पूर्वाञ्चल विश्वविद्यालयले पहिलो पटक एमबिबिएस कार्यक्रम सञ्चालनमा ल्याएको छ। सरकारले एमबिबिएस कार्यक्रममा भर्नाका लागि 50 सिट उपलब्ध गराएपछि विश्वविद्यालयले पहिलो पटक चिकित्सा शिक्षाको स्नातक तहको पढाइ सुरु गरेको हो। विश्वविद्यालयले चिकित्सा शिक्षा सञ्चालनका लागि 2062 सालदेखि प्रक्रिया अगाडि बढाएको थियो। जसअनुसार 3 वर्ष अघि विश्वविद्यालयले 330 बेडको कोशी अस्पतालसँग शिक्षण अस्पतालका रूपमा सहकार्य गर्ने सम्झौता गरेको थियो। विश्वविद्यालयले पनि 100 शय्याको आफ्नै अस्पताल पनि सञ्चालनमा ल्याएको थियो। गत साउनमा चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयको भौतिक पूर्वाधार, अस्पताल, प्रयोगशाला, जनशक्ति र शैक्षिक तयारीको निरीक्षण गरे पश्चात एमबिबिएस कार्यक्रमका लागि 50 सिट भर्ना गर्न अनुमति दिएको हो। जसअनुसार 37 छात्रवृत्ति, 3 भारतीय मूलका सहित यही शैक्षिक सत्रबाट 50 जना विद्यार्थी पहिलो ब्याचको पठन पाठन सुरु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार कल्याणी मिश्र।
हाम्रो चाहिँ एमबिबिएस क्लास फागुनको 26 गतेबाट ओरिएन्टेसन भएर 26 गतेबाट सुरु भएको छ र लामो समयपछि लगभग 2 दशक पछाडि चाहिँ एकदमै प्रयत्न गर्दा गर्दै सम्पूर्ण अगाडिको टिमले, भिसी रजिस्ट्रारले, अन्य चाहिँ हाम्रो जुन चाहिँ सरोकारवाला हुनुहुन्छ होइन, यस पेरिफेरीमा बस्ने सबैको सहयोगमा सरकारको आफ्नो चाहिँ निकायले सहयोग गर्दा पनि विविध कारणले हुन सकेका थिएन र अहिले 50वटा कोटा आएको छ र त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट पनि हुन्छ, इन्डियाको हुनुहुन्छ केही पर्सेन्ट स्टुडेन्टहरू र अरू हामी नेपालीका छोराछोरी नै हुन्छ सबै।
नेपालमा हरेक वर्ष करिब 20,000 भन्दा बढी विद्यार्थी एमबिबिएस अध्ययनका लागि निवेदन दिने भए पनि देशभित्र सीमित सिट झन्डै 3000 मात्र सिट उपलब्ध छन्। यस्तो अवस्थामा पूर्वाञ्चल विश्वविद्यालयमा थपिएको 50 सिटले विद्यार्थीलाई ठूलो राहत दिने विश्वास गरिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिले डाक्टर जनसङ्ख्या अनुपात करिब एक चिकित्सकले 1700 बिरामी हेर्नुपर्ने अवस्था कायम छ, जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा धेरै कमजोर मानिन्छ। यस सन्दर्भमा नयाँ मेडिकल कार्यक्रमले दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।